देशको राजधानी काठमाडौँमा डल्लु पुलको मुनि बस्दै आएका हस्त राईको जीवनमा आएको परिवर्तनले हामीलाई आफ्नै सेवाप्रति गर्वको अनुभूति हुन्छ। स्थानीयवासीहरूको लागि समेत आतंक बनेर रहेका उनको नजिकबाट हिँड्न समेत डराउनु पर्ने अवस्था थियो। अझ दिदीबहिनीहरूलाई त देख्ने बित्तिकै समात्न पुग्थे उनी। पुरै डल्लु आसपास क्षेत्रमा रहेका फोहोरलाई बटुल्नु र त्यसै फोहोरको डङ्गुरमाथि नै रमाउनु उनको दिनचर्या थियो। न खानको लागि अन्न थियो, न त लगाउनको लागि कपडा नै। कोही नजिक गए उनी ढुङ्गा उचाल्थे। अरूले फालेको फोहोर र कपडामै रमाउने उनी कहिले रुख चढ्थे त कहिले बिजुलीको पोल। कहिले अरूको घरमा ढुङ्गा बर्साउने उनी कहिले बाटोमा हिँड्ने युवतीलाई समात्न पुग्थे। स्थानीय जनप्रतिनिधि र मानव सेवा आश्रमका स्वयंसेवकहरूबाट दाईको बारेमा जानकारी आएपश्चात हामीले